ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 26। सूत्र छ भुवनज्ञानं सूर्य संयमात्। पातञ्जलि योग सूत्रको विभूतिपादस्थित यस सूत्रले संयम, धारणा, ध्यान, समाधिको संयुक्त अभ्यासको अद्भुत फललाई स्पष्ट गर्दछ। यस सूत्र अनुसार सूर्य तत्त्वमा संयम गर्दा साधकलाई सम्पूर्ण भुवन अर्थात् लोक, ग्रह, तत्त्व र तिनको परस्पर सम्बन्धको यथार्थ ज्ञान प्राप्त हुन्छ। यहाँ सूर्य केवल भौतिक ग्रह मात्र नभई प्रकाश, चेतना, समय र जीवन शक्तिको प्रतीक हो। यस सूत्रले देखाउँछ कि योग अभ्यासद्वारा चित्त सूक्ष्म र एकाग्र बनेपछि साधकको ज्ञान इन्द्रिय सीमाभन्दा पर पुगेर ब्रह्माण्डीय सत्यसम्म विस्तार हुन सक्छ, जसले आध्यात्मिक बोधलाई गहिरो र व्यापक बनाउँछ। शब्दार्थ। यस सूत्रको शब्दार्थको समष्टिगत व्याख्या गर्दा भुवन ज्ञानमले केवल बाह्य संसारको जानकारी मात्र होइन, सम्पूर्ण ब्रह्माण्ड, लोक, तत्त्व र तिनको पारस्परिक सम्बन्धको गहिरो बोध जनाउँछ। सूर्य भन्नाले भौतिक सूर्यसँग प्रकाश, ऊर्जा, समय र जीवन चक्रको मूल केन्द्रलाई सङ्केत गर्छ। संयमात अर्थात् धारणा, ध्यान, समाधिको संयुक्त अनुशासित अभ्यासद्वारा जब साधकले सूर्य तत्त्वमा चित्तलाई पूर्ण रूपमा एकाग्र गर्छ, तब उसको चेतना विस्तार भई विश्वको संरचना, गति र नियमहरू प्रत्यक्ष अनुभूतिमा प्रकट हुन्छ। यसरी प्राप्त हुने ज्ञान पुस्तकीय वा कल्पनात्मक नभई यौगिक अनुभूतिबाट जन्मिएको समग्र र यथार्थ ज्ञान हो। अर्थ। यस सूत्रको अर्थ यो हो कि साधकले सूर्य तत्त्वमा धारणा, ध्यान, समाधिको संयुक्त अभ्यास अर्थात् संयम स्थापना गर्दा उसको चेतना सीमित व्यक्तिगत दृष्टिबाट माथि उठेर विश्वव्यापी बोधतर्फ फैलिन्छ। सूर्य यहाँ केवल भौतिक प्रकाशको स्रोत होइन, समय, ऊर्जा र जीवनचक्रको केन्द्र भएकोले त्यसमा एकाग्र हुँदा संसारको संरचना, गति र परस्पर सम्बन्धको गहिरो ज्ञान प्रकट हुन्छ। यसरी प्राप्त हुने ज्ञान बाह्य अध्ययनबाट होइन, आन्तरिक एकाग्रता र अनुभूतिबाट उत्पन्न भएको वास्तविक र व्यापक ज्ञान हो। 3. मानव प्रेरणा। यस सूत्रले व्यवहारिक सन्देश यो हो कि जब साधकले सूर्य जस्तो स्थिर प्रकाशमय अनुशासित केन्द्रमा आफ्नो ध्यान र संयम स्थापित गर्छ, तब उसको दृष्टि साँघुरो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जीवन र संसारको व्यापक सन्दर्भ बुझ्न सक्षम हुन्छ। यस्तो अभ्यासले घटनाहरूलाई छुट्टा छुट्टै होइन, परस्पर सम्बन्धित समग्रताका रूपमा हेर्ने क्षमता दिन्छ, जसले जीवनका विभिन्न तह, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिकलाई गहिरो रूपमा बुझ्न मद्दत गर्छ। परिणामस्वरूप साधकको सोच स्पष्ट, दृष्टि व्यापक र जीवन दिशा अर्थपूर्ण बन्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रको व्यवहारिक सन्देश यो हो कि जब साधकले सूर्य जस्तो स्थिर प्रकाशमय र अनुशासित केन्द्रमा आफ्नो ध्यान र संयम स्थापित गर्छ, तब उसको दृष्टि साँघुरो व्यक्तिगत स्वार्थबाट माथि उठेर जीवन र संसारको व्यापक सन्दर्भ बुझ्न सक्षम हुन्छ। यस्तो अभ्यासले घटनाहरूलाई छुट्टा छुट्टै होइन, परस्पर सम्बन्धित समग्रताका रूपमा हेर्ने क्षमता दिन्छ, जसले जीवनका विभिन्न तह, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिकलाई गहिरो रूपमा बुझ्न मद्दत गर्छ। परिणामस्वरूप साधकको सोच स्पष्ट, दृष्टि व्यापक र जीवन दिशा अर्थपूर्ण बन्छ। 5. साधकमा आउने लक्षणहरू। सूर्यमा ध्यान गर्ने अभ्यास केवल बाह्य रूपको अवलोकन मात्र होइन, यो मन र चेतना स्थिर बनाउने साधना हो। जब साधकले सूर्यको प्रकाश, स्थिरता र ऊर्जा प्रतीकात्मक रूपमा अवलोकन गरी संयम अभ्यास गर्छ, तब उसको चेतनामा संसारको संरचना, घटना र कारण फलको सम्बन्ध स्पष्ट रूपमा बुझिन थाल्छ। यस अभ्यासले साधकलाई वस्तु र भावनाको सतही देखाइमा नअडिकन गहिरो सत्य र भित्री चेतनासम्म पुग्ने क्षमता दिन्छ। सूर्यको स्थिर प्रकाश जस्तै साधकको मन पनि निरन्तर र प्रकाशमान भएर भ्रम र अस्थिरतालाई हटाउँछ। यसरी प्राप्त भुवन ज्ञानले साधकलाई आफ्नो जीवन र कर्मको अर्थ बुझ्न, निर्णय गर्न र आध्यात्मिक उन्नतिको मार्गमा ठोस प्रगति गर्न सक्षम बनाउँछ। निष्कर्ष। सूत्र 26 ले कि सूर्यमा गहिरो ध्यान र संयम अभ्यास गर्दा संसारको व्यापक र सूक्ष्म ज्ञान प्राप्त हुन्छ। यस ज्ञानले साधकलाई आत्मबोध, ब्रह्मज्ञान र जीवनका घटनाहरूको गहिरो समझतर्फ अग्रसर बनाउँछ। सूत्र 25 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को ए, 4 को बी, 5 को बी। सूत्र 26 को बहुवैकल्पिक प्रश्न।
1। भुवन ज्ञानम भन्नाले के बुझिन्छ? ए. केवल भौतिक वस्तुको ज्ञान, बी. सम्पूर्ण संसार र भुवनहरूको ज्ञान, सी. मानसिक शान्ति, डी. केवल शरीरको शक्ति। 2। सूर्य शब्दको अर्थ के हो? सूर्यको प्रकाशको माध्यम, बी. केवल बाहिरी साधन, सी. मानसिक शान्ति, डी. शरीर अभ्यास। 3। संयमात् शब्दको अर्थ के हो? अभ्यास बिना ज्ञान, बी. अनुशासन र ध्यानपूर्वक संयम अभ्यासबाट, सी. केवल बाहिरी साधन प्रयोग गरेर, डी. शारीरिक शक्ति मात्र। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको ज्ञान प्राप्त गर्छ? ए. केवल शरीर बलको ज्ञान, बी. सूर्यमा संयम अभ्यासले सम्पूर्ण संसार भुवनको ज्ञान, सी. मानसिक शान्ति, अभ्यासले कुनै लाभ दिँदैन। 5। यस अभ्यासको मुख्य लाभ के हो? केवल शारीरिक शक्ति, बी. सम्पूर्ण संसार र भुवनहरूको सूक्ष्म र व्यापक ज्ञान प्राप्ति, सी. मानसिक शान्ति बढाउनु, डी. बाहिरी साधन आवश्यक छैन।